Hello guys, welcome back to my vlog. After long time पछि मैले काठमाडौँ छोडेर आइसकेँ, म एक हप्ता भइसक्यो। आउने बित्तिकै मैले भ्लग स्टार्ट गर्न पाइनँ किनकि यहाँ गर्मी धेरै छ, माहौल पनि भएन। सो आजबाट मैले भ्लग स्टार्ट गरेको छु गाइज। सो मेरो भ्लग हेरेर साथ सपोर्ट गर्नु होला। यो गाउँको भ्लग आउँछ अबदेखि है, अबदेखि कन्टिन्यू आउँछ मेरो भ्लग।
त्यो सुकाउने होइन, के लाउने हो?
चिउरा खान नि साह्रै दुःख छ गाइज। भात खान त अलिअलि सजिलै थियो, थ्रेसरले लगाएर खाइन्थ्यो।
यता माथि ल्याउनु ल।
चिउरा खानलाई झाट्नै पर्ने सिस्टम छ। चिउरा खानलाई कति दुःख छ धान खेती हेर्ने। यही ध्यान उहाँबाट काटेर ल्याऊ यहाँ बोकेर, अनि त्यसपछि अब ठटाउनु पर्यो, अनि ठटाएर यो बोक्न पर्यो, यो खाँदैन अरे पहेँलो भयो भने फेरि यसलाई लगेर सुकाउनु पर्यो। के तनाव हो गाइज। हेर गाइज, अब यहाँ ठट्टिन्छ, मिसिनले पेल्दैछ, पेलेको वेस्ट यहाँ छ। अब अनि यो लहरा घाममा सुकाउन पर्छ, फेरि सुकाउनु पर्छ। यस्तै छ। भर्खर काठमाडौँबाट झरेको, काठमाडौँबाट झरेको एक हप्ता भयो गाइज। यस्तो छ, अब यो सुकाउनु पर्यो, काम नगरी भएन। यस्तो छ गाइज गाउँघरको दुःख के हार्नु। मलाई त देखाएको उता देखा न ऊ चाहिँ सानोले केलाउनु यस्तो बच्चाले त काम गर्ने नि, अनि बच्चाले त काम गर्ने भने 1.5 वर्षसम्म थन्केर बस्छ लागि। गाइज भन्नु भन्छ
गाइस, म गरेर माथि सार्दैछु। अनि गाइस।
यता त शीतल आउँछ बहिनी, अब पसिना निस्केको भए पुरै। अलि उता यहाँ त शीतल आइहाल्छ होइन। ऊ आइसक्यो गाडी हिँड्ने त मकैको बाटोमा टिका थियो उहाँ अस्ति न हिँड्दै मकै बाटोभरि दाना नि पुरै त्यस्तो नभए गाई यति नै हो। बारीमा अझै धान काटिँदैछ अझै।
अहिले पछि पछि
ल अब यता सोरिने कार्यक्रम भइरह, सोरेर निफान
चिउरा भनेको मुर्गी खानु हो,
निफान नुफुन हुन्छ यहाँनिर।
चिउरा भनेको मुर्गी खानु हो, त्यसैले गाह्रो छ।
ल
सब म हेर्न बढाइदिन्छु।
छोड न भान्जा, मेरो अब छोड।
बारीमा धान काटिरहेछ गाइस।
भात खानेलाई चामल।
भात खानलाई चामल, दिन पानी पर्ला जस्तो भएको छ। मोबाइल बजिरह। धान गाइस आधी पसाहा, आधी उता 1.5वटा गरा अझै पसाउन बाँकी छ। यस्तै छ गाइस गाउँको भ्लग। धेरै समयपछि मैले गाउँको भ्लग बोकेर आएको हो। त्यही पनि आउँदा आउँदै गर्मी भयो, एक हप्तापछि बल्ल स्टार्ट गरेको गाइस मैले भ्लग है। अब ब्याकग्राउन्डलाई इग्नोर गर्नु होला अलिकति, गाउँघरको जति नै छ न त महलै छ गाइस, हेर्नु होइन दुईटाले महल छ, तर गाउँघरको यस्तै हुन्छ होइन, यता र उता छरप्रष्ट भइहाल्छ। अब सर्वजना भइदियो कामै त्यही हुन्छ र त्यही घर रङ रोगन अनि आफू रङ रोगन भएर बस्ने काम हुन्थ्यो होइन। अब गाउँघरमा आएपछि यस्तै। अनि हाम्रो माथिमा ड्रागन फ्रुट्स पनि मम्मीले लाउनु भएको उहाँ फलिरह, अस्ति नै खानुभयो, अब फेरि फुल हाल्दैछ गाइज। अब ताजा ताजा चिउरा खाने भनेर हामीले अलिकति कष्ट गरेछौँ। यहाँनिर चिउरा बनाउनलाई खटाइसकियो होइन। अब यसलाई सोरेर निफान नुफुन गरेर लान छ। अनि बाँकी भिडियो अझै बेलुकाको भ्लगमा रेकर्ड गर्नेछु। धान बान्नु छ अझै।
चिउरा खान कडक मेहनत गर्नुपर्छ है। हजुर 10 किलो त हुन्छ कि, त्यत्रो थुप्रो छ। ल गाइस, कति 3:30 भएन, 3:30 भयो। अब धानको मुठा बाँध्न आइयो। अब धानको मुठा बाँध्नुपर्छ। अरू बारीमा पुगिसके, मम्मी र म चाहिँ जाँदैछौँ। घाम टिलिक्क टल्के हौ। बारीमा पुगे। को ए कान्छी आयो नि त। ल गाइस, यति बाँधिसकियो, अझ यति बाँकी छ। 1.5वटा गरा बाँकी छ अझै। यता बोक्दैछन्, उता थ्रेसर आइसक्यो। म पनि अनुहारै नदेखाएको, रातको पिरो भइयो, मधेसी जस्तै भइयो गाइस। अब यताको बाँकी फेरि यति बाँकी छ अझै। खेती गरेर खान गाह्रो छ गाइस, यस्तै हो। ल गाइस, हाम्रो बारीमा आन्टीले अमिलो पनि साँधेर ल्याउनु भयो। अब तागत आउने चिज खानु पर्यो अरे। खै आन्टी अमिलो
डाडुले हो कि अमिलो साँधेको नि हात हाले होइन।
पोल्छ नि हात।
आया पोल्छ बुढी माउ।
पोल्दैन।
हात बिना हातको साँधेको नि कसको साँधेको त तपाईँ हाल्दै म हाल्दिनँ नि।
किन अमिलो किन खुन्नु भएको?
खुँडेर झोल निस्किन्छ नि त।
यसो सोध्दै केही त हुन्न नि होइन?
केही नै हुन्न। कस्तो भएको ल्याउनु परेन।
के भन्नु बिउ कत्रो कति खानु भनेर
होइन, झोल पऱ्यो नि, झन् झ्याम्न नि बाहिर।
त्यस्तै खानु।
खाएनस्?
दुई भाइ एकै ठाउँमा खा है कि भाँडामा खाने?
नुन चर्को भएछ नि आन्टी।
ल यो भाँडामा खा ल। कसलाई थप्दियो त अझै?
तपाईँ खानु न।
यता हेर।
उता खान लाग्यो देखा, तिमीहरूलाई हेर्नु पर्दैन।
अनि छैन
थोरै हाल्नु त, तितो भएछ भाइ। के अरे
नुन चर्को भएको जस्तो लाग्यो, धेरै नहाल्नु। चिनी नलागेर हो।
बहिनी आइदिनु त।
त्यो चिनी हाल्नु भएन,
कसले ल्याइदिनु त चिनी?
अब कहाँ भागो हाल्यो?
तिमीहरू यसैमा खा ल।
चिनी हाल्नु भएन।
हालेको के? कम भएर नि लागेन ल।
भयो भयो।
भन्दा खानालाई
पानी लिएर आउनु त। थ्रेसर लाउने बेला भयो। हालत डाउन भयो गाइस, हालत डाउन भयो। धान मुठा बाँध्दै सिक्यो, अब अलिकति बोक्न छ, यो देखिराख्नु भएको छ यहीँ पछाडि। थ्रेसर सुरु हुँदैछ, बोक्न छ यति। घरमा पनि काट बिहानको मेलो रहेको छ आदि। ल गाइस, अलिकति बोक्न बाँकी थियो, मम्मीले मलाई घर जा हामी बोकिहाल्छौँ भन्नुभयो। म घर जान लाग्छु। अब घरमा पनि काम छ, छाती छाती काट्न छ। हेर्नु यहाँ हामीलाई धान काट्ने ठाउँमा हाम्रो आन्टीहरूको घरमा यसो त्यो लिचीको बोट, यो धुबी, सो धुबी फुल हेर्नु कस्तो दामी दामी छ। अनि यहाँनिर टन्नै बोडीहरू लाउनु भएको छ आन्टीले, कार्तिकमा फल्ने बोडी।
सो आजको लागि भ्लग यति नै गाइस है। कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्नु होला, कहाँ कहाँबाट हेरिराख्नु भएको छ मेरो यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो आजको लागि बाई गाइस।